अहिले त मान्छेले सपना देख्दाखेरि त्यो दुष्ट आत्माहरू देख्छ क्या। दुष्ट आत्मा चाहिँ स्वर्गदूतको रूपहरू लिएर मान्छेकोमा आउँछ अनि भरमाउनुको लागि, अनि अलिकति सेतो सेतो के लुगा लगाएको देख्यो भने चाहिँ भोलिपल्ट उठेर त ट्याक्स पेपर लेखिहाल्छ त्यसले, स्वर्गदूत देखेँ, स्वर्गदूत देखेँ, स्वर्गदूत देखेँ भन्छ। खास गरी भूत देखेको थियो हो। अनि त्यहाँदेखि चाहिँ कोही बेला मान्छे एक्सिडेन्ट भएर कोमामा जान्छ, नरक गएर आयो भने अर्को ट्याक्स पेपर लेखिहाल्छ। फेरि अर्कोले चाहिँ म स्वर्ग गएर आएर देखेर आएको भने ट्याक्स पेपर लेख्छ। सबै झुट हो, कहिले नपत्याउनु। किन बाइबलमा पावलले भन्दैछ स्वर्गमा परमेश्वरले उसलाई उठाएर लगेको, त्यहाँको बयान चाहिँ उच्चारण गर्नु सक्दैन भनेपछि, उच्चारण गर्नै सक्दैन भनेपछि कुन चाहिँ फेरि अहिलेको भर्खरको त्यो मान्छे चाहिँ गएर देखेर आएछ र लेखेछ ट्याक्स पेपर। त्यस्तो यहाँ एउटा बाइबलको एउटा वचनले सबै कुरा प्रष्ट गर्दैछ। फेरि अर्कोले भन्छ म 24 घन्टा नरकमा गएर आएको भन्छ। फेरि तपाईँले लाजरसको किताब पढ्नुभयो भनेदेखि चाहिँ त्यहाँ लेखेको छ लुकाको किताबमा, स्वर्ग र के अरे नरक र पृथ्वीमा यस्तो खालको खाँच छ, एकखेप त्यहाँ गइसकेपछि कोही आउन सक्दैन भनेर लेखेको छ त्यहाँनिर। त्यो त त्यहाँ गएको मान्छे कसरी यता कफी खाँदै यहाँ आएर फेरि लेख्यो अचम्म। यस्तो कुरा मान्छेले पत्याउनु हुँदैन। त्यसले गर्दा त्यो 24 घन्टा नरकमा भन्ने बित्तिकै लु तँ आफै पढे भनेर उतै दिनुपर्छ, किन बाइबलले त्यस्तो कुरा मनाइ गर्छ। हामी यस्तोमा केटाकेटी हुनु हुँदैन। सबजना भन्नुहोस् त, अबै उता 24 घन्टा नरक पो गएर आएको अरे त भन्दै उसको पछाडि कुद्नु हुँदैन। सबै पैसा कमाउने मेलो संसारमा झुट मात्रै हुन्छ। यो त पावलले त्यस्तो स्वर्ग देखेर आएर के भन्यो, बयान गर्न नसक्ने कुरा हो, मान्छेको निम्ति उच्चारण गर्नु हुँदैन भन्यो उसले। 14 वर्ष पछाडि लेखेको त कस्तो, परमेश्वरको विधि कहिले परिवर्तन हुँदैन। तर त्यो देखेर आइसकेपछि उसको मनभित्र कता कता फुल्लिँदो रहेछ बेला बेला। मनभित्र फुल्लिनु भनेको घमण्ड आउनु, भई म त त्यस्तो पो देखेर आएँ त, त्यस्तो पो देखेर आएँ, त्यति मात्रै बिचरा सोचेको मात्रै थियो होला, घमण्ड आइहाल्यो। त्यो त हृदयमा आउँछ है घमण्ड, जहिले याद गर्नुहोस्। हामी विश्वासीको पनि हृदयमा घमण्ड आउने बित्तिकै परमेश्वर शत्रु भइहाल्नुहुन्छ हाम्रो। लुकाको किताब 1 अध्यायको 51 पद पढ्नुहोस्, मैले भनेको हो कि हेर्नुहोस्। लुकाको किताब 1 अध्यायको 51 पद, घमण्ड चाहिँ कहाँ आउँछ?
उहाँले आफ्नो पाखुराले सामर्थ्य देखाउनु भएको छ, जसको हृदयको कल्पनामा घमण्ड हुन्छ।
अनि हेर्नु भन्नु पनि पर्दैन, मनमा मात्रै सोच्यो भने मात्रै पनि अघि परमेश्वर शत्रु, हृदयको कल्पनामा घमण्ड। अनि
तिनीहरूलाई उहाँले तितर बितर पार्नु भएको छ।
हेर्नु तितर बितर पारिदिनुहुन्छ। यस कारण सुन्नुहोस्, मैले जहिले पनि बताउँछु, हामीहरूको पुलपिट के अरे यो भेटी बक्समा कतिले धेरै पैसा चढाउँछ, कतिले कम्ती चढाउँछ। धेरै पैसा चढाउने मान्छेलाई उसले नलेखिदियो भने पनि लिफामा धेरै पैसा लिएर हाल्यो, जमिन दियो प्रभुको घरको निम्ति, प्रभुको घर बनाउनमा योगदान गर्यो नेपाल इन्डियामा भनेदेखि चाल्न पायो, उसको हृदयमा घमण्ड आइसकेको हुन्छ। बेला बेला भनिबस्छ, जमिन हाम्रै पापाले दिएको नि, जमिन त हाम्रै बुढोले दिएको नि, त्यो कम्ती पनि होइन, पुरै उहाँले त प्रभुको लागि भनेर त दिएको पो त भन्दै त्यसरी चिया खाँदै मान्छे हल्ला गर्दै गरेको हुन्छ। हप्तामा, 15मा, 20 दिनमा नयाँ मान्छे आउँदा भन्दै गरेको हुन्छ, भित्र मान्छेकोमा हुन्छ। यस कारण हामीले दिएको कुरा कहिल्यै भन्नु हुँदैन। कहिल्यै जमिनै दियो भने पनि कृपया यो दिँदैछौँ, तर भविष्यमा यो नाम निशान नहोस्, कसले दियो भनेर कसैले चर्चा नगरिदिनुहोस्। कमिटीले यो चाहिँ प्रभुको जमिन हो, हाम्रो होइन, हाम्रो नाममा मात्रै थियो, हामीलाई माफ गरिदिनुहोस् भनेर त्यसरी दिएको छैन भने कुनै दिन त्यो मान्छेलाई चर्चमा राम्रो प्रकारको जग्गा दिएन भने पाखुरा सुर्केर आउँछ। कस्तो लाग्यो तिमीहरूलाई, हँ? यो कसको जमिनमा छ तिमीहरू, हँ? त्यस्तो डर, त्यसको त बुझेकै हुँदैन परमेश्वरको कुरा। यस कारण इभन सुन्नुहोस्, इभन हामीले राम्रो प्रकारले राम्रो सत्यवादी भएर धार्मिकतामा कमाएर ल्याएको पैसा 10 से 4सम्म घोटेर सीसीटिभी क्यामेराको अगाडि पक्का डरको साथमा काम गरेर ल्याएर प्रभुको घरमा भेटिहालेको पैसाभित्र पनि घमण्ड हुन्छ हामीहरूको, त्यस्तो छ। त्यो मैले भनेको नि आउनुहोस्। यस कारण त हामीले त्यसरी प्रस्ताव गरेको छैन भने हामी काँचै हुन्छौँ। प्रस्थानको किताबमा यहाँनिर पाउँछ। प्रस्थानको किताबमा 28 अध्यायतिर पाउनुपर्ने यो कुरा। 28 अध्यायको 36, 37, 38 पद पढ्नुहोस्। अब इजरायलीहरूले त्यति बेला ल्याएर भेटी चढाउँथे। त्यति बेलाको भेटीको कुनै प्रकारको हुन सक्थ्यो, द्रव्य हुन सक्थ्यो, अन्न हुन सक्थ्यो, पशु हुन सक्थ्यो, कुनै यसका अन्त पाप बलिको निम्ति भेटीहरू चढाउँथे। परिवारहरू आएर संसारको कुनाबाट आएर इजरायलमा उनीहरूको भेटी चढाउँथे। भेटी चढाउँदाखेरि अब त्यो बलिदानको पशु छ भने पुजारीले लगेर वेदीमा पशु जलाइदिन्थ्यो। जलाउनु भनेको चाहिँ त्यो वेदीमा हालेपछि आगोले टिप्थ्यो। आगोले टिपेपछि सबै परिवार खुसी हुन्थ्यो अब, हैन? अनि हाम्रो भेटी प्रभुले ग्रहण गर्नुभयो, अब जाउँ, अब हामी घर फर्क्यौँ, हाम्रो परमेश्वर कति महान भनेर भेटी चढाइसकेपछि जसको भेटी अर्पण भयो, जसको भेटी प्रभुले ग्रहण गर्नुभयो, त्यो व्यक्तिको हृदयभित्र घमण्ड आउन सक्छ। सुन्नुहोस्, त्यस कारणले गर्दा जति नै भेटी ग्रहण भयो राम्रो कुरा हो, त्यो पवित्र चिज हो। तर पवित्र चिज ग्रहण गरिसकेपछि पनि हे प्रभु, काहीँ न काहीँ मान्छेले बाख्रा, मान्छेले भेडा दियो, तपाईँकै बगानबाट, तपाईँकै संसार, तपाईँले सृष्टि गरेको भेडा ल्याएर बलिदान गर्यो, तर पनि राम्रै कुरा गर्दा पनि मान्छेको हृदयमा मैले दिएँ भन्ने भावना हुन्छ होला। त्यसले गर्दा त्यसको पनि प्रायश्चित गर्दैछु हजुर भनेर अर्को पशु ल्याएर हारुनले अथवा मोसाले अर्को पशु ल्याएर मार्नु पर्थ्यो। त्यस कारण तपाईँले यहाँ भेटी चढाइसक्ने बित्तिकै तपाईँले यत्रो बिटा चढाएको छ भने तपाईँको मनमा मैले कति चढाएँ नि आज त, म त साँच्चै कस्तो ज्ञानी विश्वासी जस्तो भनिहाल्छ भित्र मनमा। त्यति बेला तपाईँले उहाँ गएर प्रभु बिर्साइदिनुहोस्, प्रभु बिर्साइदिनुहोस्, प्रभु मलाई पश्चाताप गराइदिनुहोस्, प्रभु मेरो मनमा के के आउँदैछ भन्नु भएन भने त्यो घमण्ड बोकेरै घर जानुहुन्छ, कसैले देख्दैन, त्यस्तो हुन्छ। अनि कतिले त भन्छ बेला बेला, हाम्रो त नि तलब थाप्यो कि त घर बाउले ल्याएर चाहिँ टक्कै छुट्याउन लाउँछन् कि, अनि हामीहरूको त बरु घरमा सागसब्जी नहोस् दिने गरेको छ है प्रभु घरमा। हेर्नुहोस् त, फलाकेको फलाकेको छ, भयो भयो। दिएको चिज चाहिँ बिर्सिनुपर्छ, प्रार्थना गर्नुपर्छ, नभएदेखि हुँदैन। त्यसले गर्दा 28 को 36, 37, 38 पद पढ्नुहोस्।
अनि तिमीले चोखो सुनको एउटा पाटा बनाउनु र त्यसमा मोहर खोपे झैँ गरी परमप्रभुका निम्ति पवित्रता भन्ने वचन खोप्नु।
पाता बनाउनु रोक्नु,
अनि तिमीले त्यसमा निलो फिता लगाउनु र त्यो पगरीमाथि रहोस्, पगरीको अघिल्तिर त्यो रहोस् अनि त्यो हारूनको निधारमाथि रहोस्।
लगाउनु, होस् होस्। अब किन त्यो भेटी चढाउने पुजारीको माथि चाहिँ किन त्यस्तो होस् अरे पढ्नुहोस् त।
किनकि इजरायलीहरूका सबै पवित्र भेटीहरूबाट उनीहरूले जुन कुराहरू पवित्र ठहर्याउनेछन् ती पवित्र वस्तुहरूको अधर्म हारूनले बोकोस्।
हेर्नुभयो कस्तो डर, पवित्र वस्तुको पनि अधर्म हुँदो रहेछ है। सुन्नुहोस्, कसैलाई हेल्प गर्यो कमिसन थापिहाल्छ मान्छेले। म गएको थिएँ कि हस्पिटलमा, छैन रहेछ बिचरा, लुगा फाटो केही छैन रहेछ, अन्त यसो दिइराखेर आएँ क्या, कमिसन थापिहाल्यो 2%, थाप्छ थाप्दैन मान्छेले। कस्तो डर, दिएको चिज देख्नु हुँदैन जहाँसम्म, लिफामा हालेर चिज दिएको चिज चाहिँ कसले दियो त्यो त मैले देखेको छु, जान्ने मान्छेले कसरी दिन्छ भनेदेखि चाहिँ अर्को मान्छे खटाएर चाहिँ उसले इन्डाइरेक्ट भन्छ, यो कुनै विश्वासीले सहायता पठाएको, तिमीले सुटुक्क लगेर सिरानी मुनि हालिदिनु, कसले दिएको भनेर सोधे पनि नभन्नु ल, एकजना अर्कोले पठाएको भनेर त्यसलाई पनि सिधासँग बताउँदैन। अनि त्यो अर्को मान्छेले सुटुक्क हालिदिन्छ, दिने मान्छे को हो को हो। तर दिनु छ भने अघिदेखि त्यो मान्छे हल्लेर छेउमा आएर यस्तो जिउ हल्लाउँदै गरेको छ, त्यसको एक्सनबाटै चाल पाइन्छ दिन आँटेको भने त्यसले। उहाँ हाम्रो सिक्किममा एउटा बिमारी भुँडीको अपरेसन गरेर सुताइराखेको थियो। अब भुँडीको अपरेसन गर्दा एकदम परदेखि वरसम्म काटेको, बस्तीबाट एउटा विश्वासी आएछ। अनि विश्वासीले चाहिँ अब बस्तीमा त के फल्छ, काँक्रा, फर्सी, यस्तै इस्कुस, एक झोला नरको झोलामा एक झोला झन्डै 10 केजीभन्दा ज्यादा थियो होला, त्यस्तो पनि बोकेर आएको छ। अब थुप्रै विश्वासी बिमारी हेर्नु गडा आइराखेको छ, अब उसले पनि दिनु पर्यो, अघिदेखि पलङ मुनि राखेको छ त्यो चाहिँ हस्पिटलको बेडको पलङ मुनि, अब उसले दिन त कसरी दिने अब हो। अनि बिमारी अथवा बिमारीको कोही आफ्नो मान्छेलाई यहाँ अलिकति सब्जी ल्याइदिएको छ र भन्नु त कति छ कति छ भयो, अब नदेख्ला जस्तो भयो। त्यहाँबाट मान्छेको चाहिँ त्यस्तो एटिच्युड, सो अफ गर्ने एटिच्युड हुन्छ। त्यहाँबाट बिमारीको भुँडी माथिबाट त्यत्रो 10 केजी उचालेर चाहिँ उतापट्टि यो राख्नुहोस् त, त्यो इस्कुस झरेको, त्यो अपरेसन गरेको सबै सिलाइ सबै च्यातिन्थ्यो। भुँडी माथिबाट क्रस गरेर पुल क्रस गरेर जस्तो गरेर दियो। त्यस्तो साह्रो मान्छे हेर्नुहोस्, तपाईँ त्यसको बारेमा हाँस्नुहुन्छ तर सबैकोमा त्यस्तो सो अफ गर्ने एटिच्युड हो, डरलाग्दो चिज हो यो। त क्रिस्चियन जीवनमा चाहिँ प्रार्थना हेर्नुहोस् न, घरमा त्यस्तो प्रार्थना गर्दैन, यहाँ प्रार्थना गर्न लाउनुहोस् त कस्तो दामी दामी शब्द लगाएर दामी लक्ष्मीप्रसाद देवकोटाले लेखेको कविता जस्तो गरिहाल्छ। कस्तो मान्छेकोमा सो अफ गर्ने हुन्छ है। हेर्दा भन्दैछ पवित्र वस्तुहरूको अधर्म भन्दैछ।
तपाईँलाई थाहा छ पवित्र वस्तुको अधर्म यस्तो हुन्छ। यस कारण त गीत गाइसकेर पनि पस्ताव गर्नुपर्छ, वचन दिइसकेर पनि पस्ताव गर्नुपर्छ। कसैलाई केही इन्डाइरेक्ट दियो भने पनि प्रभु मलाई बिर्साइदिनुहोस् भनेर पस्ताव गरेन भने भित्र हृदयमा घमण्ड चाहिँ भित्र हृदयमा हुन्छ, देख्दैन कसैले। अघि परमेश्वर शत्रु भइसक्यो भने। यता पावलले स्वर्गको प्रकाश पाउँदाखेरि घमण्डी भयो अरे, फुल्लियो अरे। अनि प्रभुले ए फुल्लिन्छस्, त्यसरी फुल्लिस् भनेदेखि त म त तेरो शत्रु हुन्छु, त त्यसरी फुल्लिस् भनेदेखि त मेरो स्वभाव मेरो नेचर यस्तो छ, म त घमण्डीलाई विरोध गर्छु, त त मेरो शैतान भइहालिस्, शैतानलाई मैले घमण्डी हुँदा झारिदिएको, त्यो त मेरो शत्रु हो, त पनि शैतान हुन्छस्, त पनि घमण्डी हुन्छस्। त्यसले गर्दा तँ घमण्डी नहुने र मेरो नजिक आउने भनेदेखि चाहिँ तँलाई मुङ्ग्रोले नहिर्काइ हुँदैन। तँलाई म एउटा गिफ्ट पठाउँछु, गिफ्ट, सबजना गिफ्ट भन्नुहोस् त। प्राय प्राय हामीहरूको के के पार्सलहरू एमाजोनबाट आउँछ नि, अनि पावलको पनि एमाजोनबाट गिफ्ट आयो। अनि यस्तो खोलेर हेरेको त के रहेछ अरे भन्दा चाहिँ नि दोस्रो कोरिन्थी 12 अध्यायमा आउनुहोस् त, के आएछ लु। अन्त मैले बताउँदैछु नि दोस्रो कोरिन्थी 12 अध्यायको यहाँ 7 पद पढ्नुहोस् त लु।
अनि प्रकाशहरूको भरपुरीको कारणले म नापभन्दा बढी नफुलौँ भनेर मेरो शरीरमा एउटा काँडा अर्थात् शैतानको एउटा दूत दिइयो, नापभन्दा बढी नफुलौँ भनेर मलाई मुक्काले हान्नका निम्ति दिइयो।
नफुलौँ भनेर काँडा अर्थात् दियो, देख्नु दियो भनेको चाहिँ गिभन भनेको चाहिँ गिफ्ट भन्ने शब्द हो। अब मानिलिउँ उसको पावलकोमा दान आयो, एउटा पार्सल आयो, यस्तो खोलेर गत्ता खोलेर हेरेको त के रहेछ भित्र? काँडा र मुङ्ग्रो भन्नु सबजनाले हो। त्यो त धेरैजना सुन्नुहोस् है, म फेरि दोहोऱ्याएर भन्छु, धेरैजना विश्वासीलाई पृथ्वी तलमा भने जस्तो परिस्थिति कहिले हुँदैन, भने जस्तो परिस्थिति भए पनि घमण्डी भइहाल्छ। सबै बिमार जाति हुँदैन। कतिजनाले प्रार्थना गर्छ जाति हुँदैन, प्रार्थना गर्छ जाति हुँदैन। किन चाहिँ प्रभुले जाति नगरेको होला? त्यो जाति भयो भने 1 केजी मासु खानुको लागि मात्रै हो, त्यसले केही पनि गर्दैन। त्यो जाति भइसकेपछि 1 केजी मासु खान्छ, न प्रचारमा जान्छ, न केही पनि हुँदैन। अन्त प्रभुले धेरै बिमारी जाति गर्नुहुन्न, किन बिमारीको कारणले गर्दा नम्र होस्, नम्र भएपछि यसकोमा घमण्ड नहोस्, अनि घमण्ड नभएपछि मेरो नजिकै आउन सकोस् भनेर बिरामीहरू पनि दिएको हुन्छ। यसमा कति कुन कुन विश्वासीले प्रभु मेरो डायबिटिजको लागि धन्यवाद, प्रभु मेरो पाइल्सको लागि धन्यवाद, प्रभु मेरो जिउ मोटो भएको लागि पनि धन्यवाद, मासु घट्दैन, प्रभु स्लिम भएर पातली भएर राम्री भइदियो भने फेरि घमण्डी आइहाल्छ। फेरि त्यस्तो हुन्छ त, के के हुन्छ हुन्छ। अब मेरो कपाल चिटिक्कै परेको भएको भए सायद म निकै घमण्डी भइहाल्थ्यो होला। अब यस्तो टाउको चिन्डो टाउको हल्लाएर जता जाँदा केही पनि फरक पर्दैन, घमण्डी हुँदैन। सुन्नुहोस्, थुप्रो कुरामा म जहिले दोहोऱ्याएर भन्छु, प्रभुले हाम्रो जीवनमा जुन कुरा दिनुहुन्छ नि तह लाउनुको लागि दिएको हुन्छ, हामीलाई नम्र बनाउनुको लागि दिएको हुन्छ। सबै कुरा भरिभराउ चट्याक चिटिक परेको भयो भनेदेखि अर्कालाई खसाले।